सस्पेन्ड खुल्ला हुनको लागि अदालतको आदेश आउनु पर्यो।
अदालतको अन्तिम फैसला आउनु पर्यो।
एउटा मात्र अदालतको आएर पनि पुग्दैन,
होइन, पुग्दैन, पुग्दैन।
पाँचैवटा अदालतबाट उहाँले सफाइ पाउनु पर्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली।
बडा जटिल रहेछ। यसको मतलब त अदालतले उहाँलाई लम्ब्याउँदै लम्ब्याउँदै 84 सालसम्म पुर्याइदियो भने त उहाँको सांसद त यत्तिकै निष्क्रिय भएर बसिराख्ने रहेछ।
अब अलि होइन, यस्तो छ, मैले देखाएको त यो मुद्दा अलिकति जटिल प्रकृतिको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, धेरै प्रतिवादीहरू जोडिएका मुद्दा छन्, धेरैजना एउटै मुद्दामा धेरैजना प्रतिवादीहरू छन्, कहीँ 50, 60, 70 प्रतिवादीहरू छन्। अब यो कति त फरार छन्, कति चाहिँ अब जस्तो जीबी राई नै फरार छ, अब ऊ जीबी राई कहिले उपस्थित हुने हो केही ठेगान छैन, कहिले उसलाई गिरफ्तार गरिने हो त्यो पनि ठेगान छैन। एउटा निश्चित समयसम्म कुर्नै पर्यो, त्यसपछि बल्ल मुद्दा चाहिँ मुल्तवी राख्नुपर्ने हुन्छ। भन्दाखेरि यो मुद्दाको चाहिँ जटिलताहरू धेरै छ।
यो मुद्दाको हकमा चाहिँ एउटा मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ जुन दिन रविजीलाई धरोटीमा छाड्ने आदेश दियो त्यसको अघिल्लो दिन लेखा समितिको सभापतिको श्रीमतीजीलाई चाहिँ उहाँ चाहिँ नि फरार हुनुहुन्छ भनियो, जबकि घरमै हुनुहुन्थ्यो।
त्यसकारण अब अहिले नै हजुर हो,
उहाँ अदालतमा हाजिर हुनुभयो, हाजिर भएको 10 लाख रुपियाँ धरोटी बुझाएर उहाँ त्यहाँबाट निस्कनुभयो। भनेको मतलब उहाँ थुनामा बस्नु परेन। अब बिस्तारै चाहिँ त्यो लेखा समितिको श्रीमतीको सभापतिजीको श्रीमतीको जुन उहाँले चाहिँ बाटो देखाउँदै जाने, बाँकी मुद्दावालाहरूलाई त्यही त्यही बाटोमा लैजाने, यो लक्षण तपाईँले देख्नु।
यो मलाई एउटा कुरा के छ भने, त्यसैले अघि पनि मैले भने यो अदालत यो चाहिँ के छ भने एउटै मुलुकमा दुईटा कानुन प्रणाली, दुईटा न्याय प्रणाली हुनु हुँदैन। जसो भन्नुहोस्, अब यही मुद्दामा एक थरी मान्छेहरू थुनामा छन्, यो थुनामा छन् र अब चाहिँ के छ भने ऋषिकेश पोखरेलको श्रीमती पनि अब चाहिँ धरौटीमा छोडिने, उनको त धरौटीको मात्रा पनि अत्यधिक न्यून छ, 10 लाख मात्रै छ, अत्यधिक न्यून धरौटी छ।
एक थरी मान्छे चाहिँ बाहिर पोखरेलको 10 लाख
अरू उनलाई त पक्राउ पनि गरिएन, उनलाई चाहिँ के छ भने घरमै थिइन्, फरार भनियो। त्यो चाहिँ के हो भने यो एउटा सेटिङ नै हो। म त भन्छु यो एउटा कानुनको व्यापक दुरुपयोग हो, पदको दुरुपयोग हो, सत्ताको दुरुपयोग हो। र यो चाहिँ के हो भने एउटाको हकमा चाहिँ त्यो हुने, रवि लामिछानेले पनि धरौटी छोड्ने, अरूलाई चाहिँ के छ भने थुनामा पठाउने। यो चाहिँ के हो भने हामीले के एउटै मुलुकभित्र प्यारलल दुईटा न्याय प्रणाली स्थापना गर्न खोजेको हो। यही सूर्यदर्शन सहकारीमा पनि अरू त थुनामा छ नि त, होइन? त्यस कारण के छ भने अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने रवि लामिछाने र उहाँको पार्टीले भने जस्तो क्लिन चिट पनि होइन, तर एउटा कुरा के छ भने उहाँको हकमा चाहिँ एउटा नर्मी त देखाइएकै हो नि। अञ्जला कोइरालाको हकमा पनि धेरै हेभी कन्सेसन दिएको हो नि त, होइन? त्यस र त्यति मात्र होइन, यसमा त स्वयं ऋषिकेश पोखरेलको पनि संलग्नता छ भनिँदैछ। साँच्चीकै भन्यो भने उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, किनभने उनको पनि त्यहाँ संलग्नता छ भन्छन्। अब सबै मैले मिसिल त्यसको हेरेको छैन, तर जसरी यो मिडियामा समाचारहरू आएको थियो त्यस कारण के छ भने अब ऋषिकेश पोखरेललाई अब छानबिनै हुन नपर्ने, उनलाई चाहिँ के छ भने पुरै चाहिँ के छ भने उन्मुक्ति प्रदान गर्ने। हिजो चाहिँ के हो भने लीला बल्लभ अधिकारीलाई उन्मुक्ति प्रदान गर्ने, उहाँको हकमा चाहिँ प्रहरी प्रतिवेदनमै उहाँलाई मुद्दा चलाइयोस् भनेर चाहिँ अनुसन्धान प्रतिवेदनले देखाएको छ, तर उहाँलाई कम्प्लिट उन्मुक्ति दिने।
गर्ने यस्तै प्रिभिलेज धनराज गुरुङले पनि पाइरहेका छन् नि।
अब त्यो धनराज गुरुङको अब धनराज गुरुङ दुईचोटि लियो।
उनलाई सिआइबीले दुईचोटि बयान लियो, ओके, तर
अब यसपछिको अवस्था के हुन्छ अहिले चाहिँ त्यसमा चाहिँ वेट एन्ड सी गरौँ, किनभने सामान्यतया के हुन्छ भने सिआइबीले दोहोऱ्याएर बयान लिएको चाहिँ के हो भने त्यो अलिकति गम्भीर मामला मानिन्छ। त्यसमा केही न केही स्ट्रङ एभिडेन्स देखेरै, केही न केही देखेरै त्यो गरेको होला। तर त्यो चाहिँ के हो भने, तर एउटै अहिले हामीले भन्नुपर्ने कुरा के छ भने कसैले पनि उन्मुक्ति चाहिँ पाउनु हुँदैन।
अनि तर धनराज गुरुङको हकमा पनि के उनलाई सांसद पद निलम्बन गर्नु पर्यो, के उनलाई पनि पक्राउ गर्नु पर्यो, के उनलाई पनि हिरासतमा लिनु पर्यो, के उनलाई क्लिन चिट दिनु पर्यो?
अब होइन, एउटा के हो भने अहिले चाहिँ उहाँको पनि एउटा, अहिले हामीले यति मात्रै भनौँ, किनभने हामीले सबै त्यो डकुमेन्ट हेरेको पनि छैन, त्यो सबै पब्लिक डोमेनमा आएको छैन। तर हामीले एउटा भन्दाखेरि के भन्न उचित हुन्छ भने उनको हकमा पनि विश्वसनीय र वस्तुगत अनुसन्धान हुनु पर्यो। उनी सांसद हो भन्दैमा, कुनै पार्टीको नेता हो भन्दैमा उनले पनि उन्मुक्ति पाउनु हुँदैन। हामीले भन्ने कुरा हाम्रो बटम लाइन के हुनुपर्छ भने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। अपराध गर्ने मान्छेको स्थान भनेको संसद होइन, अपराध गर्ने व्यक्तिको स्थान भनेको चाहिँ नखु कारागार हो, नखु कारागार हो या चाहिँ यो चाहिँ उसमा भएको भद्रगोल अर्को नखु कारागार, सुन्धाराको कारागार हो या दिल्ली बजार होइन, त्यो नै हो पार्लियामेन्ट।
सुन्धारा अथवा दिल्ली बजार,
किनभने law breaker should not be law maker. कानुन तोड्नेहरू चाहिँ के छ भने कानुन बनाउने ठाउँमा पुग्नु हुँदैन। त्यसले एउटा संसदको पवित्रता त्यसले ध्वस्त गर्छ।
उनीहरू जाने भनेको
र अब यस्तो अपराध तत्त्वमा इन्भल्भ भएको व्यक्तिले बनाएको कानुन फेरि कस्तो होला? हुन त अहिले त फेरि के गरिएको छ भने संसदलाई कानुनै बनाउन दिएको छैन। एउटा अर्को म एउटा भनौँ, अब प्रसङ्ग आइहाल्यो त्यति मैले भनिहालौँ। अब अहिले चाहिँ के छ भने संसद बनाउनको लागि, कानुन बनाउनको लागि संसदको स्थापना गरिएको छ, तर अब चाहिँ धडाधड अध्यादेश जारी गर्ने भनेपछि कुनै पनि कानुनले, बिलले संसदको मुखै हेर्न नपाउने, ब्याकडोरबाट चाहिँ अध्यादेशहरू जारी गर्ने, रुल बाई अर्डिनेन्स, यो भनेको चाहिँ त सेपरेसन अफ पावरको जुन शक्ति पृथकीकरणको जुन सिद्धान्त हो त्यो अवधारणामाथि चाहिँ के छ भने घातक प्रहार हो, संविधानको आधारभूत मर्ममाथि यो प्रहार हो।
संसद हो, यता अध्यादेश जारी गर्ने।
र यो चाहिँ के हो भने यो के गर्न लागेको, के पार्लियामेन्टलाई वास्तवमा ओलीजीको व्यक्तित्व नै के छ भने उहाँ संसद हेरिसक्नुहुन्न, उहाँ त कि त भङ्गै गर्नुहुन्छ, संसदलाई भङ्ग गर्न नसके पनि संसदलाई उहाँ बिजनेसै दिनुहुन्न, कानुनै त्यहाँ लग्नुहुन्न, पहिले अध्यादेश जारी गर्नुहुन्छ। यो चाहिँ जुन अध्यादेश रुल बाई जुन अर्डिनेन्स हो त्यो पनि एउटा खतरनाक ट्रेन्ड हो। यो पनि एउटा मुलुकमा एउटा अधिनायकवाद जन्माइँदैछ र बिना कुनै छलफल, बिना कुनै पार्लियामेन्ट्री स्याङ्सन चाहिँ कानुनहरू बनाइँदैछ। यो पनि घातक कुरा हो।
रविजीलाई हिरासतबाट बाहिर निकाल्नको लागि पनि के सत्ताले बार्गेनिङ गरेको जस्तो लाग्छ तपाईँलाई?
अब होइन, अहिले यस्तो छ, अहिले त्यो सबै कुराहरू अनुमानको भरमा नभनौँ, तर एउटा कुरा के हो भने पावरफुल यो मुलुकको जस्टिस सिस्टम कस्तो देखिन्छ भने एउटा पावरफुल व्यक्ति भयो भने त्यसको लागि चाहिँ एउटा न्याय हुँदो रहेछ, अब आम मान्छेको लागि अर्को न्याय हुँदो रहेछ। हुन त धरौटी रकमै पनि एउटा आम मान्छेलाई 65 करोडमा 65 लाख माग्यो भने त्यसले तिनचोटि तिन जन्म जन्मिनु पर्ने हुन्छ 65 लाख जम्मा गर्नलाई, 65 लाख कमाउनुको लागि। त्यो प्रश्न पनि छ क्या। अब यस कारण के छ भने हामीले यो जुन धरोटी माग्ने जुन प्रणाली हो, धरोटी अत्यधिक मागिन्छ नि, यो धरोटीको कुरामा छुट्टै बहस गरौँला। तर एउटा कुरा के हो भने यो चाहिँ एउटा पावरफुलको लागि उसले आफ्नो धरोटी रकम तिर्न सक्ने भयो, तर एउटा गरिब मान्छेले धरोटी नै तिर्न सक्दैन।
अब त्यसपछि यो प्रसङ्गलाई टुङ्ग्याउन चाहन्छु म। यो प्रसङ्गमा टुङ्ग्याउँदाखेरि चाहिँ त्यसमै रविजीले क्लिन चिट पाउँदै गरेको तपाईँले देखिराख्नु भएको छ कि रविजी चाहिँ दलदलमा फस्दै गरेको देखिराख्नु भएको छ?
होइन, क्लिन चिटको होइन, एउटा मैले के देखेँ भने पहिलो कुरा कास्की अदालतले उहाँलाई जतिसुकै रियायत दिन खोजे पनि, रियायत दिए पनि वास्तवमा उहाँले थुनामा नराखेर धरौटीमा जुन छोड्यो त्यो उहाँको हकमा एउटा चाहिँ कन्सेसन चाहिँ हो, उहाँलाई चाहिँ एउटा चाहिँ रिलिफ चाहिँ दिएकै हो, त्यो हदसम्मको रिलिफ हो। तर एउटा कुरा के हो भने अहिले तत्कालीन रिलिफ हो त्यो। तर के छ भने जुन अघि पनि मैले भने कि जुन तथ्यहरू उजागर गरिदिएको छ नि ती भोलि पनि खण्डित हुनेवाला छैनन्। जुन चाहिँ के हो भने अब जुन यो आधारमा उहाँसँग धरौटी मागिन्छ भनेर जुन आधार टेकेको छ नि त्यो आधार त कायमै रहन्छ, त्यो खाता नम्बर पनि कायम रहन्छ, त्यसमा ट्रान्सफर भएको रकम पनि कायम रहन्छ, त्यो खातामा आएको रकम पनि कायम रहन्छ, उहाँ एमडी हो भन्ने कुराको त्यो तथ्य पनि कायम रहन्छ। यो सबै तथ्यहरू भोलि पनि बदलिनेवाला छैन। त जुन तथ्यहरू आज चाहिँ उहाँलाई धरौटी माग्नका लागि एउटा चाहिँ स्ट्रङ बेसिस भयो, त्यो भोलि उहाँको चाहिँ कसुर ठहर हुनका लागि पनि झन् ठुलो बेसिस हुनेछ। र त्यसमा पनि भोलि अब जीबी राई आउलान्, उनले थप तथ्यहरू उजागर गर्लान् होइन। त्यसपछि अरू पनि तथ्यहरू, किनभने यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको एउटा अपराध यस्तो हुन्छ जसमा त्यसमा यसका जटिलताहरू धेरै हुन्छन्। जहिले पनि यसमा के हुन्छन्, यसका मेन कल्प्रिटहरू चाहिँ अदृश्य रहन्छन्, उनीहरू चाहिँ के छ भने पर्दा पछाडि रहन्छन्, उनीहरूले प्रमाण भर्सक कहीँ कतै प्रमाण छोड्दैनन्।
त्यो यसरी हेर्दाखेरि चाहिँ तपाईँले जीबी राईलाई सबैभन्दा बढी सस्पेक्ट अथवा दोषी देख्नुहुन्छ कि रविजीलाई या छविजीलाई?
होइन, अब यसमा सबैको यो सङ्गठित सबैको मिलोमतो छ। यो चाहिँ कानुनले के भन्छ भने धेरैजना मिलेर अपराध गर्दछन् भने त्यो सबैको समान कसुर हुन्छ, समान सजाय हुन्छ। त्यस कारण के छ भने र त्यसमा पनि सङ्गठित अपराधमा के हुन्छ भने सबैको फरक फरक भूमिका हुन्छ।
त्यसो भए यो मुद्दा कसरी टुङ्गिने लक्षण तपाईँले देखिराख्नु भएको छ त?
होइन, अब कसरी टुङ्गिने त अहिले त्यो बोल्न त्यति उचित हुँदैन। तर तर अब छवि पनि आउलान्, उनको के स्टेटमेन्ट आउँछ, उनले के कसरी अदालतमा आफूलाई प्रस्तुत गर्छन्। अब अरू कुराहरू त आइसकेको छ, भएका सबै तथ्यहरू अहिले बदलिने म देख्दिनँ।
भनेको जीवी राई नआइकन यो मुद्दाले पूर्ण आकार लिँदैन
त्यो चाहिँ हो, त्यो चाहिँ हो। तर अब त्यो चाहिँ के हो भने त्यो चाहिँ फुल पिक्चर आउँदैन।
होइन?
तर एउटा कुरा के छ भने जति अहिले इन्भेस्टिगेसन भएको छ नि, त्यो इन्भेस्टिगेसनले पनि भोलि यो इन्भेस्टिगेसन अहिलेको इन्भेस्टिगेसनले जति तथ्यहरू देखाएको छ त्यो तथ्यले पनि भोलि चाहिँ एक्विटलको म आधार देख्दिनँ। भोलि उहाँहरूलाई चाहिँ सफाइ नै भइहाल्छ भन्ने म त्यति आधार देख्दिनँ। किनभने जुन कुराहरू अहिले रेखा जस्तो भनियो नि, जस्तो अहिले के भनियो भने 814वटा चेक काटियो, चेक पहिला पनि काटियो, औपचारिक रूपमा इन्भल्भ हुनुभन्दा अगाडि पनि काटियो र त्यहाँ छोडेपछि पनि काटियो।
अहिलेका प्रमाणहरू हेर्दा
उहाँको चाहिँ पर्सनल नातेदारहरूको नाममा पनि त्यो पैसाहरू ट्रान्सफर भयो, उहाँको खातामा पनि पैसा आयो। एउटा चाहिँ के छ भने विभिन्न यो फेरि सम्पत्ति शुद्धिकरणको क्राइम के हुन्छ भने त्यो चाहिँ एउटा कसुरजन्य सम्पत्तिलाई क्लिन मनी देखाउनको लागि विभिन्न चाहिँ लेजिटिमेट बिजनेसमा लगानी गरिन्छ। जस्तो भनौँ न, सहकारीको रकम त सहकारी ऐनको दफा 50 ले गैर सहकारीको क्षेत्रमा लानै मिल्दैन, सदस्य नभएको व्यक्तिलाई त्यो दिनै मिल्दैन र सदस्य भएको व्यक्तिलाई पनि पुरा चाहिँ कोलाटरल राखेर ऋण स्वीकृत गराएर त्यो सबै कुरा गरेर मात्रै दिनुपर्छ। तर यहाँ त चाहिँ के छ भने त्यो भएको छैन। त्यस कारण के हो भने अब अहिले प्रारम्भिक जुन आधार चाहिँ देखिन्छ, अब हेर्दै जाउँ ट्रायल प्रोसेस कसरी अगाडि बढ्छ।
अब यो
अब यो मुद्दा धेरै एउटा ट्रायल प्रोसेसमै छ, त्यस कारण अहिले अब यसमा योभन्दा धेरै बोल्नु पनि म उचित ठान्दिनँ।
रविजीको चाहिँ यो रिहाईसँगै राजनीतिमा चाहिँ नयाँ परिदृश्यहरू देखिएको छ।
हजुर,
जस्तै चाहिँ केपी ओलीले अब यही संविधान संशोधन गर्छौँ भनेर कङ्ग्रेससँग उहाँले सहमति गरेर सरकार निर्माण गर्नुभयो, त्यो 87 सालमा नभइकन हुँदैन भनेर बोल्नुभयो उहाँले। त्यसपछि माओवादी, नेकपा एस लगायतकाहरूको, राप्रपा लगायतकाहरूको निरन्तरको बैठक, मतलब चाहिँ नि एउटा सत्ता समीकरणमा नै बदलाव आउन खोजेको जस्तो परिदृश्यहरू यहाँनिर देखिराखेको छ।
अब यो कुरा मैले तपाईँकै कार्यक्रममा सुरुमै भनेको थिएँ कि यो जुन संविधान संशोधनको कुरो जुन आयो मध्यरातमा अपारदर्शी ढङ्गले यो आयो र मलाई यो लाग्दैन कि उहाँहरू साँच्चीकै भित्रबाट कन्भिन्स हुनुहुन्छ, साँच्चीकै उहाँहरू संविधान संशोधन गर्न चाहनुहुन्छ र संविधान संशोधन गर्नका लागि जुन एउटा पोलिटिकल म्यानेजमेन्टको जुन स्किल हुन्छ, किनभने अहिले यसको जटिलताहरू धेरै छ, किनभने धेरै फ्याक्टर्सहरू छन्, त्यो सबैलाई व्यवस्थापन गर्न सक्नु पर्यो। यो चाहिँ डिफरिङ चाहिँ डिमान्डहरू छन् संविधान संशोधनको, हरेकको फरक फरक एजेन्डा छ, त्यसमा एउटा कम्युनिटी स्थापित गर्नु, त्यसमा पनि के छ भने मैले देखेको त अहिले यो संविधान संशोधनको प्रक्रिया त्यति नै जटिल छ जति चाहिँ संविधान लेखनको। किनभने अब कसैले होइन यो त प्रत्यक्ष निर्वाचित कार्यकारी अहिले नै गर्नु पर्यो, प्रदेशै खारिज गर्नु पर्यो, निर्वाचन प्रणाली फेर्नु पर्यो, एकदमै फन्डामेन्टल इस्युजमा चाहिँ के छ भने प्रश्नहरू उठेको छ यो संविधानको धर्मनिरपेक्षताकै इस्युमा। त्यस कारण के छ भने यो संविधानलाई लिएर एकदमै फन्डामेन्टल इस्युजहरू उठेका छन्। त्यस कारण के छ भने यो संविधान संशोधनको जुन एजेन्डा छ त्यसलाई व्यवस्थापन गर्नको लागि धेरै ठुलो पोलिटिक्समा धेरै ठुलो मोरल अथोरिटी चाहियो, विश्वसनीयता चाहियो, स्टेट्सम्यानसिप चाहियो र त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सक्ने राजनीतिक क्षमता चाहियो, त्यो राजनीतिक पुँजी पनि चाहियो।
त्यसो भए अहिले संविधानको त्यो संशोधनको
त्यो उहाँहरूमा छैन, त्यो उहाँहरूमा छैन। र मैले सुरुमै तपाईँकै कार्यक्रममा भनेको थिएँ कि उहाँहरूले चाहिँ यो दुई तिहाईको सरकार किनभने वास्तवमा अपोजिसनै नराखिकन सरकार बनाउन त यो त पार्लियामेन्ट्री डेमोक्रेसीको त आधारभूत मूल्य र मान्यताको खिलाफमा हो। त्यस कारण उहाँहरूले यो आफ्नो यो चाहिँ सत्ताको परिवर्तनलाई या सरकार बनाउने कुरालाई, दुई तिहाईको सरकार बनाउने कुरालाई, दुई तिहाई त ठ्याक्कै छैन, सरकार बनाउने कुरालाई एउटा चाहिँ आकर्षक प्याकेजिङ गर्नको लागि उहाँहरूले यो चाहिँ के एजेन्डा ल्याउनु भयो भने, किनभने यो सरकार बनाउनुको लागि सरकार बनाएको भन्यो भने मान्छे चाहिँ हाँस्छन्, किनभने अपोजिसनको स्पेसै खतम गर्ने गरी, किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा त पार्लियामेन्टमा सत्तापक्ष प्रभावकारी हुनु पर्यो, तर चाहिँ के छ अपोजिसन पनि सशक्त हुनु पर्यो नि।
भनेको मतलब चाहिँ नि भनेको सरकार निर्माण गरेको आधार आकर्षक नारा दिनको लागि।
अब तर उहाँले के गर्नुभयो भने हो नारा दिनको लागि एउटा पब्लिक कन्जम्सनको लागि त्यो संविधान संशोधनको कुरा आयो। तर अहिले चाहिँ के छ भने ओलीजीले चाहिँ के छ भने उहाँको दिमागमा भएको कुरो उहाँले फुस्काउनु भयो।
तर तपाईँले म भनिदिन्छु, अहिले सरकार परिवर्तन भएको 6-8 महिना भइसक्यो, अहिलेसम्म संविधान संशोधनको उहाँहरूले कुनै स पनि उच्चारण गर्नु भएन।
हो भएन।
संविधान संशोधन कसरी गर्ने, यसको मोडालिटी के हुने, त्यसका एजेन्डा के हुने, अल पार्टी मिटिङ गर्नु पर्यो, एक्सपर्टहरूसँगको छलफल गर्नु पर्यो, एक्सपर्टहरूको कमिटी बनाउनु पर्यो।
तपाईँलाई चाहिँ यो संविधान संशोधनको मुद्दा ओझेलमा पर्यो भने यो सत्ता गठबन्धन नै ढल्छ भन्ने लाग्छ कि लाग्दैन?
र अब होइन, यस्तो छ, मलाई के लाग्छ भने यो अहिले सत्ता गठबन्धन संविधानको कारणले ढल्दैन, किनभने यो सबैलाई थाहा छ कि यो उहाँहरूको लागि सत्ता प्रमुख हो, संविधान होइन, होइन। त्यो त मैले भने यो त एउटा साइड, एउटा यसलाई एउटा पब्लिक कन्जम्सनको लागि अगाडि सारिएको यो एउटा कुरो मात्रै थियो। साँच्चीकै भन्यो भने यसमा कोही पनि सिरियस थिएन।
कुनै कमिटमेन्ट भएर
त्यसमा भन्नु संविधान संशोधन गर्छौँ भनेर पहिले कुनै पार्टीमा छलफल भएको थियो, एमालेमा छलफल भएको थियो, कङ्ग्रेसमा छलफल भएको थियो, मध्यरातमा त्यो कुरा आयो, अपारदर्शी तरिकाले आयो। त किनभने कसैको दिमागमा आयो होइन यसलाई अलिकति त्यतिकै दुई तिहाई हामीले चाहियो सरकार बनाउन भन्दाखेरि यसको जस्टिफिकेसन के दिनु पर्यो भने संविधानका जटिलतालाई फुकाउनुको लागि संविधानमा हामी संशोधन गर्छौँ हो,
भनेको उहाँहरूलाई सरकार चाहिएको थियो, सरकार निर्माण गर्नको लागि काङ्ग्रेस एमाले मिल्नुपर्ने अवस्था बन्यो, त्यो बन्नको लागि यत्तिकै मिलेको किन भन्नु, संविधान एउटा लार्जर इन्ट्रेस्ट देखाएर
मिल्नु पर्यो हो, किनभने एक्ज्याक्ट त्यो गर्दाखेरि त्यो प्याकेजिङ एट्र्याक्टिभ देखियो नि त, एट्र्याक्टिभ देखियो नि त एकदम एकदमै।
अट्र्याक्टिभ देखिन्छ भने पुरापुर छलछामको काम हो
त्यसमा मैले पहिले नै भनेको थिएँ यो के हुनेवाला छैन तपाईँकै कार्यक्रममा यो के पनि, तर ओलीजीले त्यो कुरोलाई उजागर फुस्काइदिनु हो।
यो ढाँट छल होइन फटाइ। अब ओलीजीले यो कुरा फुस्काइसकेपछि नेपाली कङ्ग्रेस चाहिँ ओहो ओलीजीले चाहिँ नि हामीले धोका दिनुभयो भनेर ब्याक हुन्छ त।
होइन होइन, त्यो यस्तो छ क्या, यो कुरो त काङ्ग्रेसको भनेपछि त्यो काङ्ग्रेसको नेगोसिएटिङ टेबलमा को थियो? सेकेन्ड लाइनरहरू थियो, महामन्त्री थिए, अरू कोही थियो? कोही पनि थिएन नि। त उहाँहरूको त यसमा कुनै जानकारी नै छैन नि के कुरा भएको थियो भनेर। त्यस कारण उहाँहरूले अहिले त्यो भन्नु स्वाभाविक हो। काङ्ग्रेसको आम कार्यकर्ताहरू त सबै त सत्ताको आम जुन कार्यकर्ताहरू छन् काङ्ग्रेसमा पनि एमालेमा पनि ती राजनीतिक प्राणी हुन्। एउटा निश्चित तर्क र एउटा पार्टीको विश्वसनीयता बढोस् भन्ने चाहना राख्छन्। किनभने यी माथिका टप नेताहरू त जे जे जतिचोटि मन्त्री प्रधानमन्त्री जे जे हुनु थियो ती भइसके, अब हाम्रो पालामा त पार्टी नै सिद्धिन्छ कि भन्ने त्रास पनि छ नि त उहाँहरूलाई, होइन?
भनेपछि यो सहमति शेरबहादुर देउवा र केपी ओलीको हो, अरूलाई के न केही थाहा छ न केही भनिएको छ,
हो हो भनिएको छ। न त्यो नेगोसिएटिङ टेबलमा थिए, अखबारमा पढेर थाहा पाएको होइन, सबैले अखबारै पढेर थाहा पायो, जसरी हामीले अखबार पढेर थाहा पायौँ उहाँहरूले पनि अखबारै पढेर थाहा पाएको हो।
उहाँहरूले पनि त्यस मतलब यो संविधान संशोधन हुने कुरा नहुने कुरा यो चाहिँ अहिले
यो एजेन्डा कहाँ आयो, कसको दिमागको उपज हो, के हो भन्ने थिएन। त्यस कारण के हो भने अब अहिले नै मेरो विचारमा यो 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 अहिले यही कारणले यो गठबन्धन केही पनि हुँदैन।
भनेको यही कारणले सरकार।
यो किनभने यो पावरको इन्ट्रेस्टमा बनेको इक्वेसन हो।
तर माधव नेपाल, प्रचण्डजी, राजेन्द्र लिङ्गदेन यो जुन बैठकहरू बसिराखेका छन्, यतातिर रवि लामिछाने धरोटीमा रिहाई हुने, यतातिर विपक्षी दलहरूको बैठक बस्ने भने मतलब चाहिँ नि बहुमत जुटाउनको लागि उहाँहरूले कोसिस गर्न थाल्नुभयो भन्ने कुरा त देखिन्छ नि त फेरि।
तर एउटा कुरा म चाहिँ मैले भनिदिन्छु, तर म यो होइन, तर संविधान संशोधनको जुन कुरा हो त्यो औपचारिक रूपमा त्यो पार्टीहरूलाई कहाँ चाहिँ इङ्गेज गर्न खोजिएको छ? कहीँ इङ्गेज गर्न खोजिएको छैन। साँच्चीकै भन्यो भने संविधान संशोधन नै गर्ने हो भने त एउटा एक्सपर्टहरूको त एउटा कमिसन त बनाउनु पर्यो नि त, त्यसले वर्कआउट गर्नु पर्यो नि। उसलाई चाहिँ के छ भने उसले डायलग गर्नु पर्यो, उसले चाहिँ के छ भने विभिन्न स्टेक होल्डरहरूसँग छलफल गरेर विभिन्न तह र तबकासँग दूरदराज गाउँहरूमा पनि गएर, किनभने संशोधनको प्रक्रियामा पनि एउटा कन्सेन्सस बिल्डअप गर्नु पर्यो र त्यसमा सबैको ओनरसिप स्थापित गर्नु पर्यो। ओनरसिप स्थापित, हेर्नुहोस् यो मैले देखेको यो यति गम्भीर कुरा छ यो संविधान संशोधनको कुरा पनि, किनभने फन्डामेन्टल इस्युजमै प्रश्न उठेको छ। संविधानको फन्डामेन्टल्स नै संशोधन गर्नुपर्ने भन्ने कुरा उठिसकेपछि यसको चाहिँ स्किलफुली यसको व्यवस्थापन हुन सकेन भने मुलुक चाहिँ धेरै ठुलो एउटा गृहयुद्धमा जान सक्छ।
ए भनेको तपाईँ यदि संविधान संशोधनको मुद्दामा एउटा छलफल नगरिकन प्रवेश गर्नुभयो भने त्यसले ल्याउने चाहिँ एउटा वितण्डा हुन्छ फेरि।
एक्ज्याक्टली ठुलो वितण्डा हुन्छ र त्यो मुलुकमा गम्भीर अस्थिरतामा जाकिन सक्छ, गृहयुद्धमा जान सक्छ। किनभने हाइली डिभाइडेड सोसाइटी छ। कसैले भन्छ होइन यो चाहिँ कार्यकारी राष्ट्रपति नै चाहिन्छ, यो पार्लियामेन्ट्री सिस्टम फेल भयो भन्छ। कसैले भन्छ होइन यो प्रदेश त अहिले खारिज गरौँ, यो संहिता काम लाग्दैन भन्छ। कसैले यो गरौँ भन्छ, कसैले भन्छ होइन हिन्दू राष्ट्र गरौँ भन्छ। भन्दाखेरि कसैले यो निर्वाचन प्रणाली नै यो गलत छ भन्छ। भनेपछि संविधानका जुन फन्डामेन्टल्सहरू हुन् त्यो फन्डामेन्टल्समै अहिले कुरो मिलेको छैन।
सबैको डिफरिङ एजेन्डा छ। अनि यसलाई चाहिँ के छ भने व्यवस्थापन गरेर एउटा कम्युनालिटी एउटा खोज्न सक्ने एउटा त्यो विश्वासको वातावरण बन्नु पर्यो र यो संशोधन प्रक्रियामा हाम्रो कुरो पनि अटाउँछ भन्ने आश्वासन पनि, आश्वस्त पनि गर्न सक्नु पर्यो, विश्वस्त पनि गर्न सक्नु पर्यो।
तर त्यसो भए प्रचण्डजीहरू चाहिँ किन मिटिङमाथि मिटिङ, मिटिङमाथि मिटिङ गरिराख्नु भएको छ त? माधव नेपाल, प्रचण्ड
अब होइन, अब त्यो त उहाँहरूको समस्या हो, कति के भयो, उहाँहरूले कति बुझ्नुभएको छ, कति उहाँहरूलाई जानकारी दिएको छ। उहाँहरूलाई एउटा पब्लिक कन्जम्सनको लागि नेताहरूले एउटा कुरो बोल्छन्, भित्र अर्कै कुरो भइरहेको हुन्छ, संविधानकै लागि मिटिङ भइरहेछ जस्तो चाहिँ मलाई लाग्दैन।
बोल्छ।
सबैको चाहिँ के हो भने अब राजनीतिमा तपाईँ बेरोजगार हुन्छ भने केही न केही त गरिरहनु पर्यो, दौडिरहनु पर्यो, बोलिरहनु पर्यो, आफ्नो एउटा राजनीतिक उपस्थिति त दर्ज गर्नु पर्यो। तर मलाई लाग्छ कुनै एउटा सिस्टमेटिक ढङ्गले संविधानको अन्तर्वस्तुलाई नै लिएर र
अब अथवा संविधानको अन्तर्वस्तु एउटा पक्ष भयो, सरकारै ढालिदिन्छु भन्ने अर्को पक्ष भयो।
हजुर
सरकारै ढाल्न सक्ने सङ्ख्या छ उहाँहरूसँग?
सरकार त होइन, सरकार ढाल्ने त एउटा कुरा के छ भने कि त काङ्ग्रेस चाहिँ ले हात झिक्नु पर्यो, कि त एमाले हात झिक्नु पर्यो। एमाले प्रधानमन्त्री नै छ, उसको किन हात चाहिँ झिक्छ? ओलीजी त सत्ताको चाहिँ त उहाँ ठुलो पुजारी हो, उहाँ सत्तालाई आफैले किन छोड्नुहुन्छ? उहाँ सत्ता छोड्नै चाहनुहुन्न। अर्को कुरा के छ भने नेपाली कङ्ग्रेसको पनि के हो भने अब आफ्ना मान्छेले जागिर खुवाउन पाइरहेकै छ होइन। यो पनि एउटा काङ्ग्रेस एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको यो पनि उपहास हो कि एउटा लार्जेस्ट पार्टीले त आफ्नो नेतृत्वमा पो सरकार बनाउनुपर्छ। कहिले एमालेको माओवादीको नेतृत्वमा जागिर खायो, कहिले एमालेको नेतृत्वमा जागिर खायो, आफ्नो नेतृत्वमा सरकारको दाबी नै गर्न सक्दैन। त यो पनि छ एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा। जस्तो भारतमै हामीले भन्यौँ नि, लार्जेस्ट पार्टी बीजेपी छ, त एटलिस्ट पनि बीजेपीकै सरकार छ नि त।
सरकार छ
नीतिश कुमारले होइन मै प्रधानमन्त्री बन्छु, तपाईँहरू मोदीजी तपाईँ ब्याक सिटमा बस्नुहोस्, तपाईँ या चन्द्रबाबुले त्यो त भनेको छैन।
छैन।
तर हामी कहाँ त त्यो आधारभूत कल्चरको पनि अभाव छ।
अर्को एउटा सानो प्रसङ्गमा चर्चा गरेर म टुङ्गिन चाहन्छु, म समयसँग टुङ्ग्याउन पनि चाहन्छु।
हजुर
अब 5-6 महिनादेखि त प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, हिजो प्रचण्डजी हुनुहुन्थ्यो र उहाँसँग साना साना घटकहरूको समर्थन थियो र एउटा ठुलो दलले साथ दिएन छोड्ने बित्तिकै सरकार ढल्ने उहाँलाई त्रास पनि थियो।
हजुर हजुर
आज त त्यो समस्या छैन।
हजुर
तर 6 महिना भइसक्यो, प्रधानमन्त्रीसँग केही मिठा भाषणहरू हामीले सुनेका छौँ, यसदेखि बाहेक पर्फर्मेन्स दिने गरी त केही पनि छैन।
होइन, यो सरकार त पुरै नन स्टार्टर जस्तो भयो, जिरो पर्फर्मेन्स। यत्रो मुलुकको भयावह समस्याहरू छ, यत्रो चाहिँ कुशासन छ, भ्रष्टाचार छ, महँगी छ, कहीँ पनि एउटा गभर्नेन्सको एउटा सामान्य अनुभूति पनि दिन सकेको छैन। त्यस कारण यो त कम्प्लिट एउटा फेलरको स्थिति देखिन्छ, नन स्टार्टर देखिन्छ।
कारण के त? जस्तो उहाँसँग 4 पटक प्रधानमन्त्री भएको अनुभव छ, त्यत्रो ठुलो दल नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, त्यत्रो ठुलो दल नेपाली कङ्ग्रेसले उहाँहरूलाई साथ दिइरहेछ, टेको दिइरहेछ, तर
होइन, अनुभव त चारचोटि छ कि, तर चारचोटिकै प्रधानमन्त्रीत्व काल उहाँको के छ त्यसको पनि मूल्याङ्कन गरौँ न। उहाँको कुनै इम्प्रेसिभ रेकर्ड छ? उहाँको जम्मै फेलरको रेकर्ड छ, उहाँको जम्मै कुशासनको रेकर्ड छ, उहाँको चाहिँ के छ भने संविधानै भत्काउने खालको रेकर्ड छ। साँच्चीकै भन्ने हो भने एउटा डेमोक्रेटिक प्रोसेसको लागि त उहाँ चाहिँ एउटा थ्रेट हो। अहिले पनि त उहाँले चाहिँ के हो भने अध्यादेश मात्रै ल्याउनुहुन्छ त भन्दाखेरि सुशासन त पहिलेको कार्यकालमा पनि उहाँ कहिले दिनु भएन, त्यस कारण यो कार्यकालमा उहाँले दिनुहोला भन्ने कुरा छैन। यो चाहिँ सरकारको समर्थन ठुलो हुँदैमा त्यसले सुशासन दिन्छ भन्ने कुरा छैन। सङ्ख्या ठुलो हुँदैमा, अङ्कगणित ठुलो हुँदैमा यसले आफै आफ चाहिँ सुशासन दिन्छ भन्ने कुरा होइन। त्यो चाहिँ के हुन्छ भने एउटा राजनीतिक इच्छा शक्ति हुनु पर्यो, कौशल हुनु पर्यो। साँच्चीकै चाहिँ के छ भने म डेलिभर गर्छु, म एउटा राजनेताको जस्तो हुनु पर्यो। सबै चाहिँ के हो भने यो पेटी इन्ट्रेस्टमा हिँडिरहेको छन्। अहिलेको पोलिटिसियन्सहरूलाई मैले हेरेँ कि कसैको पनि लार्जर भिजन केही पनि छैन, कुनै ठुलो सपना छैन। सबैको चाहिँ के छ भने पेटी इन्ट्रेस्टमा, साना साना स्वार्थमा परिचालित छन्। आफ्नो कार्यकर्तालाई कहाँ जागिर खुवाउन सकिन्छ, आफ्नो नातेदारलाई कहाँ फिट गर्न सकिन्छ, कहाँबाट दुई चार पैसा कमिसन आउँछ। त्यो खेल भइसकेपछि तपाईँको सारा चिन्तनै त्यसैमा छ, सारा समय र ऊर्जा त्यसैमा छ भनेपछि तपाईँले कहाँबाट डेलिभरी दिनुहुन्छ?
अब त्यत्रो सानो चित्त र सानो इन्ट्रेस्ट भएको मान्छे प्रधानमन्त्री भएर चाहिँ के हुन्छ
अब त्यसैले केही हुन सकिरहेको छैन।
र केही हुने अपेक्षा पनि छैन।
अब के हुने मलाई कुनै अपेक्षा छैन।
त्यतिको लागि यत्रो ठुलो ठुलो दलहरू किन मिलिराख्नु पर्यो त?
होइन, सबैलाई मन्त्री हुनु छ, सबैलाई कमिसन गर्नु छ। अब अहिले हेर्नुहोस् न, यही सरकारमा बसेका व्यक्तिहरूको कत्रो ठुल्ठुलो भ्रष्टाचारको काण्डहरू आइरहेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा छ।
हैन। एउटा चाहिँ के छ भने कुलमानलाई हटाउनको लागि सारा चाहिँ सरकारै लागिरहन्छ, हैन। ऊर्जा मन्त्रीले गएर त्यहीँ आफ्नो कार्यालय खोल्नुहुन्छ र अब त्यो प्रोजेक्टको कुरा पनि आयो। त्यस्ता सबै मन्त्रीहरूको करिब करिब यस्तै रेकर्ड छ। प्रधानमन्त्रीकै बारेमा पनि केही गम्भीर विवादहरू आयो, उहाँको चाहिँ के छ भने फरेन ब्याङ्कमा खाताहरूको कुरा आयो, तर उहाँले कुनै तर्कसङ्गत जवाब त दिन सक्नु भएको छैन। उहाँले यदि साँच्चीकै भन्यो भने एउटा इमान्दारिता भएको भए एउटा एक्सपर्ट टास्क फोर्स बनाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो ल मेरो पनि छानबिन होस् न त भन्नुहुन्थ्यो नि त, तर त्यो भन्न सक्नु भएको छैन।
यो अन्त्यमा चाहिँ एउटा प्रश्न राखेर म टुङ्गाउन चाहेँ। राष्ट्रपति र उपराष्ट्रपति भइसकेका मान्छे पुनः राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने ठुलो बहसको विषय बन्यो। पार्टीको बैठकमा उपराष्ट्रपति भइसक्नु भएको मान्छे नन्दबहादुर पुन सहभागी हुनुभयो, विद्या भण्डारी चलमलाउन थाल्नुभयो भन्ने चर्चाको विषय छ। तपाईँको राय के छ यसमा?
होइन, मेरो विचारमा योभन्दा एउटा चाहिँ योभन्दा ठुलो अशोभनीय कुरा अर्को केही हुनै सक्दैन। तपाईँ राष्ट्रपति भइसक्नुभयो, मुलुकको सर्वोच्च पदमा पुग्नुभयो, अब अहिले फेरि तपाईँ के को लागि राजनीतिमा? फेरि मन्त्री बन्नलाई, फेरि प्रधानमन्त्री बन्नलाई, फेरि चाहिँ तपाईँ के छ भने हार जितको राजनीतिमा प्रवेश गर्नलाई, तपाईँ फेरि पार्टी सभापति बन्नलाई, के को लागि? तपाईँ के कुन चाहिँ के हो त्यसको परिकल्पना? त्यस कारण हाम्रो जस्तो जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ त्यहाँ चाहिँ के छ भने राष्ट्रपतिको पद भनेको त्यो एक्जिक्युटिभ पद होइन, त्यो सेरेमोनियल पद हो, राष्ट्रको एउटा सर्वोच्च पद, एउटा राष्ट्रको एउटा अभिभावकको रूपमा। एकदमै इमर्जेन्सी सिचुएसनमा मात्रै राष्ट्रपतिले केही नजानिदो किसिमको भूमिका खेल्न सक्छ, तर राष्ट्रपतिलाई कुनै कार्यकारी भूमिका दिएको हुँदैन, सेरेमोनियल हुन्छ। सेरेमोनियल सबैले मानेको व्यक्ति। अब तपाईँ फेरि तल ओर्लिन खोज्दै हुनुहुन्छ भनेपछि तपाईँमा चाहिँ त्यो पोलिटिकल एउटा भिजन तपाईँको देखिएन, तपाईँको चाहिँ के छ भने सत्ताको पदको लोलुपता अत्यधिक देखियो, कुन मेटेरियलले बनेको हो भन्ने कुरा देखियो। यो चाहिँ एउटा लोअर मेटेरियलले बनेको जस्तो देखियो। एउटा चाहिँ त्यो जुन राजनीतिक संस्कार हुनुपर्ने हो, जुन चाहिँ के छ भने आफ्नो पदको गरिमालाई बढाउनको लागि तपाईँ राष्ट्रपति नरहेपछि पनि तपाईँ नेसनको फर्स्ट सिटिजन भइसकेको छ भने।